रसातलमा पुर्याउन अब त भ्रष्टाचारीको हाँगो मात्रै होइन, जरैसम्म जरो उखाल्नु पर्दछ। र सुदन गुरुङको भनाइमा माटो मुनि गए पनि निकालेर म कारवाही गर्छु भन्ने उहाँको जुन हुटुटी छ त्यसमा सबै जनताको समर्थन पनि छ। त्यसैले अब कसैलाई छुट हुने अवस्था छैन। यिनले जति लुटे, लुट्नुसम्म लुटे, दलाल यी सबै चाहिँ के भन्दा क्रमशः अनुसन्धानको दायरामा पर्छन्। जनताको सर्वशक्तिमान 3 करोड नेपालीले चाहिँ के भन्दा महसुस गरेको र बालेनले चाहिँ अब हिजै मात्र तपाईँको चाहिँ राजा महेन्द्रको झल्को लाग्यो कि किन भन्दा झल्को किन लाग्यो भन्दाखेरि टक्क चाहिँ इन्ट्री हुँदाखेरि त्यत्रो चाहिँ विश्वका सर्वशक्तिमान देशका भनौँ राजदूतहरू या विश्वलाई नै के भन्दा एउटा युवाले चाहे के हुन सक्दैन भन्ने खालको चाहिँ सन्देश गएको छ।
बालेन शाहमा राजा महेन्द्रको झल्को।
भ्रष्टाचारी क्रमशः कारबाहीमा पर्दैछन्।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीएसपी केपी शर्मा पन्थी। स्वागत छ, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।
बालेन सरकारको रफ्तार अगाडि बढिरहेको छ। गृहमन्त्री सुदन गुरुङले भ्रष्टाचारीलाई कोच्छु, धुलो पिट्टो पार्छु भनेर अगाडि बढिरहेका छन्। सबै नेपाली जनताले वाइ वाइ गरिरहेका छन्। बालेन सरकारको यो कदमलाई, यो एक्सनलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ?
मूलत यो जनता र समय परिस्थितिले चाहेको अवस्था पनि हो। विगत 35 वर्षसम्म यो देशमा क्रूर शासन चलाए, आफ्नै लागि चलाए, आफन्तको लागि चलाए, आफ्नै हित र कल्याणको लागि चलाए र देशलाई एकदम एउटा धितोमा राखेर चाहिँ एउटा अपाङ्ग बनाए, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरेर चाहिँ के भन्दा आफ्नै चाहिँ के भन्दाखेरि पारिवारिक सरकारलाई स्थापित गरेर अगाडि बढेको अवस्थामा जेनजी पुस्ताको एउटा विद्रोहबाट, अकल्पनीय परिवर्तनबाट जनताको चाहिँ के भन्दाखेरि मनो आकाङ्क्षालाई पुरा गरेर बालेन्द्र शाहको चाहिँ के भन्दा नेतृत्वमा अहिले नेपालमा सरकार बनेको अवस्था पनि विद्यमान छ। मूलत यसमा के छ भन्दाखेरि 76 जना चाहिँ युवाहरूले जुन शहादत प्राप्त गरे, बलिदान दिए, रगतको खोलोमा टेकेर स्थापित भएको सरकार पनि हो। हजारौँ चाहिँ जेनजी चाहिँ घाइतेहरूले चाहिँ भनौँ उपचाररत रहेको अवस्था पनि हो। त्यसैले के त भन्दा अहिले चाहिँ जनताले चाहेको आजको समयसम्म यहाँ नेपाल सरकार भन्दा पनि बालेन सरकार को हिसाब किताब आएको अवस्था छ। किन भन्दा एउटा नेताले, एउटा नेतृत्वले चाहेमा के हुन सक्दैन भन्ने एउटा उदाहरणीय परिस्थिति बनेको छ। राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा आज बालेनका फोटा, रवि लामिछानेका फोटाहरू चाहिँ विश्व जगतमा चाहिँ के भन्दाखेरि प्रचार प्रसार भएको अवस्था पनि छ।
सरकारले चाहँदाखेरि हुँदो रहेछ नि त।
सरकार अहिले अभिभावकीय सरकारको रूपमा रहेको छ। अब हामीले नेपालमा सरकार छ, हामी चाहिँ एउटा अभिभावक पाएका छौँ भन्ने हिसाब किताबमा रवि लामिछानेको त्याग, समर्थन र बलिदान र चाहिँ बालेनको चाहिँ एउटा समर्पणबाट चाहिँ यो सरकार स्थापित भएको अवस्था पनि छ। र अहिले भ्रष्टाचारका चाहिँ ठुल्ठुला चाहिँ माछाहरू पक्राउ भएको अवस्था पनि छ।
केपी ओली पक्राउ पर्नुभयो, छुट्नुभयो, अहिले देउबालाई पक्राउ पूर्जी जारी भएको छ।
होइन,
प्रधानमन्त्रीको सबै 6 जना प्रधानमन्त्रीको।
देशकै इतिहासमा हामीले भन्दै आएको हो। अब के त भन्दाखेरि 4 पटक प्रधानमन्त्री भएका चाहिँ भनौँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन चाहिँ गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्छ किन नैतिक जवाबदेहिता र चाहिँ के भने आफू राज्य सत्तामा हुँदाको अवस्थामा यो चाहिँ विध्वंस भयो, नेपालको इतिहासै जल्यो। त्यस्ता युवाहरूले चाहिँ आफ्नो भनौँ कलिलो उमेरमा चाहिँ ज्यान भनौँ बलिदान दिनु पर्यो। त्यसको जिम्मेवारी को त भन्दा देशको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री हिसाबमा भन्ने हिसाबमा अहिले चाहिँ के भन्दा कार्की आयोगलाई चाहिँ के टेकेर चाहिँ अहिले भन्दा अब अहिलेको सरकारले चाहिँ कारवाही गरेको अवस्था हो। तथापि चाहिँ अदालतको पनि अदालत, सर्वोच्च अदालतबाट चाहिँ के भन्दा आजै चाहिँ उहाँ दुवैजनालाई के भन्दाखेरि रिहाई गरेको अवस्था पनि छ, आफन्तलाई जिम्मा दिएको अवस्था पनि छ। तथापि यतिले त पुग्दैन, किन भन्दा यो त एउटा के भन्दा घटनाक्रमलाई विवेचना गरेर चाहिँ अनुसन्धानको क्रममा लिएको अवस्था थियो। उहाँहरू त कुनै पनि काण्डबाट चाहिँ के भन्दाखेरि अछुतो हुनुहुन्न। सबै चाहिँ के भन्दा चाहिँ शेरबहादुर देउपालाई पनि रेड कर्नर नोटिस जारी भएको अवस्था छ। शेरबहादुर देउपा त पूर्व प्रधानमन्त्रीको दाम्पत्य आर्जु राणा समेतलाई चाहिँ नेपालमा ल्याउने चाहिँ अवस्था बनेको अवस्था पनि छ। अहिले चाहिँ नेपालको इतिहासमा चाहिँ के भन्दा जति 6-7 जना प्रधानमन्त्री भएका छन् कोही पनि चोखो छैन, यी सबै चाहिँ अनुसन्धानको दायरामा आउँछन्। अहिले चाहिँ के भन्दा हो यी प्रधानमन्त्रीले आफ्नो नाममा चाहिँ कोही खाता बही सञ्चालन फ्याक्ट्री अथवा चल अचल सम्पत्तिमा लगानी गरेका छैनन्। लगानीले कहाँ गरेका छन्? आफन्तमा गरेका छन्, व्यापारीमा गरेका छन्, विदेशमा गरेका छन्। हिजै चाहिँ के भन्दा स्विजरल्यान्डको राजदूतसँग चाहिँ माननीय गृहमन्त्री चाहिँ सुदन गुरुङको चाहिँ कुराकानी पनि भयो। स्विस ब्याङ्कमा राखेका पैसाहरू फिर्ता गर्न सहयोग गर्नु पर्यो भन्ने कुराहरू आएछन्। युवाको हुटहुटी छ देशमा चाहिँ के भन्दा सोफिस्टिकेटेड बिचौलिया अब दीपक भट्ट जस्ता चाहिँ जसले देशलाई नै अघोषित रूपमा प्रधानमन्त्रीभन्दा पनि माथिल्लो तहमा बसेर चाहिँ सञ्चालन गरेका कुराहरू आएको अवस्था छ। त्यसैले अब कसैलाई छुट हुने अवस्था छैन। यिनले जति लुटे, लुट्नुसम्म लुटे, अब यिनीहरूको चाहिँ के भन्दाखेरि क्रमशः चाहिँ के भन्दा सबै यहाँको चाहिँ उच्च स्तरीय कर्मचारी, मन्त्री, संसद, अब तपाईँको बिचौलिया, ठेकदार, दलाल, यी सबै चाहिँ के भन्दा क्रमशः अनुसन्धानको दायरामा पर्छन्। यो ध्रुव सत्य हो। जसरी अहिले चाहिँ के भन्दा जनताले चाहेको, जनताको सर्वशक्तिमान सरकार भएको सम्पूर्ण चाहिँ 3 करोड नेपालीले चाहिँ के भन्दा महसुस गरेको अवस्था पक्कै पनि हो। तपाईँहरू अगाडि बढ्नुहोस्, जनता हामी साथमा छौँ भनेर जनताले चाहिँ आफ्नो अन्तरात्माबाट चाहिँ के भन्दा यी चाहिँ युवाहरूलाई आशीर्वाद दिएको अवस्था पनि हो। र बालेनले चाहिँ अब हिजै मात्र तपाईँको चाहिँ भन्दा 20-22 वटा चाहिँ भनौँ एउटा चाहिँ भन्दा शक्तिशाली देशका भनौँ राजदूतहरूलाई सामूहिक रूपमा भेटेर एउटा कूटनैतिक परिस्थिति पनि जन्माएको अवस्था छ। त्यो बेलामा त मलाई के लाग्यो भन्दा राजा महेन्द्रको झल्को लाग्यो कि हेर्नुहोस्, किन भन्दा झल्को किन लाग्यो भन्दाखेरि टक्क चाहिँ इन्ट्री हुँदाखेरि त्यत्रो चाहिँ विश्वका सर्वशक्तिमान देशका नागरिक भनौँ राजदूतहरू चीन, अमेरिका, भारत लगायतका चाहिँ होइन स्विजरल्यान्डका भनौँ 20-22 जना नागरिक राजदूतहरू उठेर चाहिँ भनौँ नमन गरेको अवस्थाले त्यो एउटा देशको नेपाल र नेपालीको
ए बालेन शाहमा राजा महेन्द्रको झल्को। हिजोको दिनको इतिहास हेर्ने हो भने हाम्रो देशका प्रधानमन्त्रीहरू राजदूतका अगाडि नतमस्तक बनेको देखिन्थ्यो, तर हिजो बालेन्द्र शाहका अगाडि राजदूत नतमस्तक बने।
शिर कोठे होइन सामूहिक रूपमा अब पनि 10-12वटा बुँदाहरू सर्टकट भयो, विकास गरौँ, समृद्धि गरौँ, अब राष्ट्रिय चाहिँ के भन्दा अखण्डता स्वाधीनताको सम्मान गरौँ होइन, अब आर्थिक विकासको लागि चाहिँ उ गरौँ, कल कारखाना खोलौँ, हामी चाहिँ मिलेर जाउँ, सबै चाहिँ देश समान हुन्, कुनै देश चाहिँ ठुलो सानो हुनु होइन भन्ने हिसाबमा सटिक रूपमा चाहिँ के भन्दा सन्देश दिएर गएको अवस्था पनि विद्यमान भयो। भने आज अब वर्षौँदेखि चाहिँ के भन्दा दलित समुदाय भएर चाहिँ निमुखा वर्गहरूलाई हेपेको अवस्थामा पनि ती चाहिँ के राष्ट्रका निर्माता हुन्, कालीगर हुन्, कारीगर पनि हुन्, देशका सर्जक पनि हुन्। त्यो समूहलाई चाहिँ हेपिएको अवस्था थियो। त्यसमा चाहिँ पार्टी सभापति रवि लामिछानेले भनौँ सदन हलबाट नै रोस्टरबाट नै के भन्दा क्षमा याचना गरेर अहिले भारतीय चाहिँ लोकसभामा पनि के भइरहेछ भन्दाखेरि हङ्गामा मचिएको अवस्था छ। आज चाहिँ के भन्छ राजादेखि रङ्कसँग, गरिबदेखि धनीसम्म, धनीदेखि गरिबसम्म सबैका सन्ततिले चाहिँ समान शिक्षा पाउनुपर्छ भन्दा चाहिँ यो निजी स्कुल, बोर्डिङ स्कुललाई पनि समानान्तर कुराहरूमा गएको छ। अर्को चाहिँ के त भन्दा प्रत्येक वर्ष एक क्लासमा भर्ना, दुई क्लासमा भर्ना, तीन क्लासमा भर्ना, 10 क्लासमा भर्ना, भर्नै भर्ना लिएर चाहिँ के भन्दा अभिभावकहरू पीडामा थिए। अब एकपटक बाहेक भर्ना लिन नपाइने खालको एउटा नीति पनि भनौँ लागू भएको अवस्था छ। विश्वका चाहिँ देशहरूलाई देशमा लगानी गर्नको लागि welcome to Nepal भन्ने खालको चाहिँ सन्देश गएको पनि अवस्था छ। यसले गर्दाखेरि चौतर्फी रूपमा विश्वलाई नै के भन्दा एउटा युवाले चाहे के हुन सक्दैन भन्ने खालको चाहिँ सन्देश गएको छ। भ्रष्टाचारी क्रमशः कारबाहीमा पर्दैछन्। अब आजै हेर्नुहोस् न, अब चाहिँ अब भनौँ कल टु चाहिँ रिजेक्टका कुराहरू थिए होइन, रिकलका कुराहरू थिए, राइट टु रिकलका कुरा थियो।
राइट टु रिजेक्ट, राइट टु रिकलको कुरा राजसभाले उठाउँदै आएको थियो।
आज चाहिँ के भन्दा श्रम मन्त्रीले चाहिँ के भन्दा आफ्नै श्रीमतीले चाहिँ भनौँ न स्वास्थ्य बोर्डको चाहिँ सदस्य बनाएको हिसाब किताबमा विवादित परिस्थितिमा आज चाहिँ उनी आफ्नो मन्त्री पदबाट पनि बहिर्गमन भएको अवस्था छ। त्यसले गर्दा यहाँ लाखा पाखा कुरा आउँदैन, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका संसद मन्त्री किन नहुन् या अरू चाहिँ किन नहुन्, सबैलाई के भन्छ समान कानुन त अहिले कारवाहीको दायरामा लान्छ। सुदन गुरुङ भनेको एउटा जुझारु र चाहिँ एउटा हुटुटी बोकेका युवा हुन्, उनको चाहिँ अहोरात्र चाहिँ के भन्दाखेरि बिचौलिया भ्रष्टाचारीलाई पकडाउनुको लागि अहोरात्र खटेका छन्। हामीले पनि सुझाव सल्लाह समर्थन गरेको अवस्था। यो
डीएसपी साहब, जस्तो सुदन गुरुङ गृहमन्त्री भए पश्चात उहाँले धेरै एक्सन ओरिएन्टेड काम गर्नुभएको छ र उहाँले के कुरा भन्नुभएको छ भने 36 वर्षदेखि नेपाल प्रहरीलाई हत्कडी लगाइएको रहेछ भनेर भन्नुभएको छ। तपाईँले पनि लामो समय प्रहरी सेवामा काम गर्नुभयो, साँच्चै नेपाल प्रहरी बन्धक थियो, हत्कडी लगाइएको थियो?
मूलत के छ भन्दा नेपाल प्रहरी भनेको कस्तो भन्दाखेरि आन्तरिक सुरक्षा कवचको रूपमा रहेको सुरक्षात्मक अभिभावक हो। आज चाहिँ देशमा शान्ति, सुरक्षा, अमन चयनलाई कायम गर्न, कानुनलाई कार्यान्वयन गर्न र चाहिँ के भन्दा हरेक चाहिँ उच्छृङ्खल गतिविधिलाई नियन्त्रण गर्न यावत कुरामा प्रहरीको उपस्थिति नै राज्यको उपस्थित भएको हुँदा विगत 35 वर्षदेखि क्रूर शासकहरूले प्रहरीलाई के भन्दाखेरि प्रहरीले चाहिँ अपराधीलाई हत्कडी लगाएर चाहिँ के भन्दा कानुनी कटघरामा ल्याउनु पर्ने एउटा कानुनी चाहिँ एउटा मर्यादा थियो भने यिनीहरूले चाहिँ 35 वर्षमा के गरेर भन्दा प्रहरीलाई के भन्दा नै हत्कडी लगाइदिए। मतलब उनले के भन्दा अपराधीलाई र चाहिँ जो सोफिस्टिकेटेड छन्, जो चाहिँ ठुल्ठुला चाहिँ दलालहरू छन्, भ्रष्टाचारीलाई कारवाही नगर्ने हिसाब किताबमा प्रहरीलाई पनि आफ्नो प्रयोगात्मक रूपमा प्रयोगशाला बनाए। जसर्थ प्रहरीले पनि के भन्दा आफू सक्षम र चाहिँ के भन्दा हरेक कुरामा चाहिँ के भन्दाखेरि अब एउटा अब्बल भए तापनि उसले आफ्नो कार्यदक्षता, क्षमता, योग्यता, विज्ञता र चाहिँ आफ्नो चाहिँ पदीय गरिमालाई चाहिँ आफ्नो स्वतन्त्र निष्पक्ष भएर अगाडि बढ्न सकेन। किनभने यी पार्टीले नै के गरिदिए भन्दा ब्रेक लगाइदिए।
भन्नुहोस् चाहिँ के त भन्दा अब अन्तर्राष्ट्रिय विमानस्थलबाट त 1000 किलो सुन चाहिँ पास भएको खबर आयो भने त्यहाँ don't touch there भनेपछि के गर्ने? त्यो हुनाले चाहिँ हतकडी लागेको अवस्था थियो। अहिले चाहिँ सुदन गुरुङले नेपाल प्रहरी सुरक्षा अङ्गलाई एउटा चाहिँ एउटा शालीन, एउटा स्वतन्त्र र निष्पक्ष, सुविधायुक्त युनिफर्म लगायतका चाहिँ के भन्दा जोसुकै भए पनि कारवाही चाहिँ अगाडि बढ्नुहोस्, हामी यो त राजनीतिक रूपमा कोही कसैबाट के भन्दाखेरि दबाब आउने छैन भनेर नेपाल प्रहरीको मनोबल अत्यन्त चाहिँ हाई बनाएर अहिले चाहिँ के भन्दा हाई हाई भएको अवस्था पनि छ। अहिलेको चाहिँ भनौँ एउटा चाहिँ प्रहरी नेतृत्व पनि सक्षम, विज्ञ, योग्य, क्षमतावान र समर्पण भएको हुन दानबहादुर कार्कीज्यूले पनि भनौँ अन्तरात्मादेखि चाहिँ अहिले सहयोग गरेको अवस्था पनि छ। प्रहरीको मनोबल बढ्नु नै के भन्दा राष्ट्रको मनोबल बढ्नु हो। त्यसैले चाहिँ सुरक्षा अङ्गलाई सबल, सक्षम, सुदृढीकरण गर्ने कुरामा भनौँ गृहमन्त्रीको जुन एउटा लगाव छ, उहाँको शालीनता, उदारता, सादा जीवन, उच्च विचारको जुन प्रकृति देखियो छ त्यो अत्यन्त सराहनीय, प्रेरणादायी र हरेक युवाले मनन गर्ने योग्य र प्रेरणादायी भएको म चाहिँ ठान्दछु। हेर्नुहोस्,
डिएसपी साहब, जस्तो कि सुदन गुरुङले हिजो काभ्रेमा भ्रमण गर्दै गर्दाखेरि सुरक्षा मलाई चाहिँदैन, म जनताको मान्छे हुँ भनेर भन्नुभएको छ।
अनि मूलत के छ भन्दा
हिजोको दिनमा त गृहमन्त्रीहरू हिँड्दाखेरि एउटा प्रोटोकल हुन्थ्यो, हरेक जिल्लामा पुग्दाखेरि प्रहरीहरू लाइन लागेर बस्नुपर्ने अवस्था थियो, बाध्यकारी अवस्था थियो, सबैलाई चिरफार गर्दै हुनुहुन्छ।
लाइन लाग्नु पर्थ्यो, बाध्यता थियो, तालपऱ्यो तपाईँको चाहिँ फुल माला चाहिँ लिएर बस्नुपर्ने अवस्था थियो, तपाईँ रातो कार्पेट अब बिछाएर सलाम गर्ने अवस्था थियो, यहाँ गुलामी गर्ने अवस्था थियो, चाकरी गर्ने अवस्था थियो, जसले धेरै चाकरी गर्यो उसले चाहिँ मान सम्मान पोस्टिङ पाउने अवस्था थियो। त्यो विकृति विसङ्गतिमा चाहिँ दलदलमा फसेको प्रहरीलाई एउटा उन्मुक्ति दिएर चाहिँ अहिले के भन्दाखेरि एउटा स्वच्छन्द एउटा हावा चाहिँ फेर्ने चाहिँ वातावरण चाहिँ अब गृहमन्त्रीले बनाउनु भएको छ।
तर स्वतन्त्र रूपमा प्रहरी छोडिदियो भने त प्रधानमन्त्रीलाई हातकडी लगाउने हिम्मत पनि राख्दो रहेछ नि।
Why not हामीले भन्दै आएको प्रधानमन्त्री, राष्ट्रपति जोसुकै होस्, किन भन्दा कानुन त चाहिँ के भन्दा कानुनलाई कार्यान्वयन गरेर चाहिँ के भन्दा कानुनी कटघरामा उभ्याउनुपर्छ। प्रहरीलाई निष्पक्ष, स्वतन्त्र, निर्भीक र चाहिँ के भन्दाखेरि साधन सम्पन्न र चाहिँ एउटा सम्मानित, मर्यादित र कसैको दबाब चाहिँ रहित बनाएर अगाडि बढ्नुपर्छ। तब मात्र देशमा शान्ति, सुरक्षा, अमन चयन कायम हुन्छ, अपराधकर्मीहरूले सजाय पाउँछन् र समाजमा शान्ति शान्ति हुन्छ। जब सामाजिक शान्ति र राष्ट्रिय शान्ति भए पश्चात देशमा विकास, समृद्धि र सुरक्षाको प्रत्याभूति हुन्छ भन्ने कुराको अहिले एउटा दह्रो र खरोड चाहिँ के भन्दा र दर्बिलो सन्देश चाहिँ नेपाली समाजमा आएको अवस्था छ। यो मानेमा चाहिँ भनौँ सुदन गुरुङज्यूलाई म हार्दिक धन्यवाद, कृतज्ञता पनि टक्राउन चाहन्छु। मूलतः के छ भन्दा अहिले नेपाल प्रहरीका पहिलेका चाहिँ भिभिआइपी, भिभिआइपी, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सुरक्षा प्रमुख लगायतका घरमा चाहिँ घरेलु कामदारको रूपमा नेपाली सेनाका जवानहरू, सशस्त्र प्रहरी र नेपाल प्रहरीका जवान अहिले पनि घरेलु भनौँ एउटा के भन्दा कामदारको रूपमा प्रयोग भएको छ। त्यो राज्य र जनताको चाहिँ सेवा गर्नको लागि चाहिँ कसम खाएर आएको प्रहरीलाई घरको गोठालो बनाउनु हुँदैन। यसमा कतिपय चाहिँ अझै पनि परिष्कृत र परिमार्जित गर्नुपर्ने आवश्यकताहरू छन्। अब तपाईँको चाहिँ नदीजन्य पदार्थहरू, अब के भन्दा नदीजन्य पदार्थहरू चाहिँ गिटी, बालुवा, ढुङ्गा तस्करी भएको अवस्था छ। जता यत्र तत्र सर्वत्र चाहिँ नदी नाला चाहिँ के भन्दा उत्खनन भएको अवस्था छ, जसले गर्दा त्यहाँका पुलहरू ढलेको छन्, दैविक विपत्ति प्रकोप आएको अवस्था छ। यी कुराहरूलाई कन्ट्रोल गर्नुपर्ने अवस्था छ। जङ्गलमा चाहिँ अरबौँका काठहरू कुहाएर राखिएको छ, त्यसलाई व्यवस्थापन गर्ने अवस्था छ। हरेक सरकारी कार्यालयमा मोटरसाइकल गाडीहरू चल्दा चल्दैका गाडीहरू पनि त्यहाँ कबाड बनाएर राखिएको छ, तिनलाई सही तरिकाले लिलाम गर्न सकियो भने अरबौँ चाहिँ के भन्दा राजस्व चाहिँ के भन्दा स्थापित हुनसक्छ। अहिले पनि त्यो सीमावर्ती इलाकाबाट चाहिँ तस्करी चाहिँ नियन्त्रण भएको अवस्था छैन। तस्करी त नियन्त्रण गर्न नितान्त आवश्यक छ। अन्तर्राष्ट्रिय विमानस्थल तपाईँको चाहिँ के भन्छ केरुङको चाहिँ भनौँ सीमा क्षेत्र चाहिँ अब खुल्ला सिमाना भएका चाहिँ बोर्डरहरूमा चाहिँ के भन्दा तस्करी चाहिँ अरबौँको तस्करी चाहिँ के भन्दा दिनमा भएको अवस्था छ। राजस्व चुहावटलाई जबसम्म रोकिन्न, जबसम्म देशमा चाहिँ के भन्दा आर्थिक जगलाई बलियो बनाइँदैन तबसम्म विकास र समृद्धि सम्भव छैन। सबभन्दा ठुलो शिक्षा भनौँ एउटा अहिलेको सरकारले गर्नुपर्ने आवश्यकता के भन्दा तस्करीलाई नियन्त्रण गर्ने, विभेदमुक्त कानुनलाई चाहिँ के भन्दा परिमार्जन गर्ने र चाहिँ संविधान संशोधन गर्ने, राष्ट्रिय एउटा शक्तिको रूपमा साझा अभिभावकको रूपमा राजालाई स्थापना गर्ने र चाहिँ बालेन्द्र शाहको नेतृत्वमा रहेको यो सरकारले हरेक चाहिँ बहुआयामिक तरिकाले 100 दिनको जुन कार्ययोजना बनाएर अगाडि बढाइएको छ, त्यसलाई निरन्तरता दिएर उहाँहरूलाई सुत्ने पनि छुट छैन। 18 घन्टा काम गर्नुपर्छ। यो जनताको सरकार हो, सर्वशक्तिमान सरकार हो। आज माओवादी, काङ्ग्रेस, एमाले सबैले नै के भन्दाखेरि बालेन्द्र शाह, रवि लामिछाने जस्ता युवाहरूलाई अगाडि बढाउनको लागि घन्टीमा चाहिँ एउटा स्वस्फूर्त तपाईँको के भन्दाखेरि मत दिएर 184, 182वटा भनौँ सिट दिएको अवस्था हो। संविधान संशोधन गर्नको लागि दुईवटा सिट मात्रै काफी हुन्छ। त्यसैले के भन्दा यो सरकारलाई जिस्काएर यो आन्दोलन गरेर यो सरकारलाई तर्साएर पुराना चाहिँ के भन्दा बेरोजगार भएका नेतृत्वहरूले, बेरोजगार भएका पार्टीहरूले तर्साउनु उयात कुरा हो। तपाईँले देश लुट्नुभयो, जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्नुभयो, देशलाई चाहिँ रसातलमा पुर्याउनु। अब त भ्रष्टाचारीको हाँगो मात्रै होइन, भनौँ तपाईँको चाहिँ पात हाँगो मात्रै होइन, रुख मात्रै होइन, जरैसम्म गएर चाहिँ त्यो भ्रष्टाचारीको जरो उखाल्नु पर्दछ। र सुदन गुरुङको भनाइमा माटो मुनि गए पनि निकालेर म कारवाही गर्छु भन्ने उहाँको जुन हुटुटी छ त्यसमा सबै जनताको समर्थन पनि छ। अब चाहिँ के भन्छ देशमा भ्रष्टाचार हुनु हुँदैन, सबै चाहिँ जनताले समानुपातिक न्याय पाउनुपर्छ। त्यसै गरी हरेक युवाले यो देशमा बसेर आफ्नो भाग्य र भविष्य निर्माण गर्ने वातावरण तयार हुनुपर्छ। शिक्षामा अब्बल परिवर्तन हुनुपर्छ। जबसम्म देशमा शिक्षित चाहिँ के भन्दाखेरि व्यक्तिहरू यहाँ उत्पादन हुँदैनन् तबसम्म चाहिँ के भन्दा देशको विकास सम्भव छैन। त्यसैले चाहिँ के भन्दा यो हाम्रै देशमा भोलि चाहिँ फाइटर विमान बन्नुपर्छ, गाडी बन्नुपर्छ, कार बन्नुपर्छ, बहुराष्ट्रिय कम्पनीहरू आउनुपर्छ, टेक्नोलोजिकल शिक्षाको विकास हुनुपर्छ। हाम्रा प्राकृतिक सम्पदाले ओतप्रोत भएका खनिज पदार्थलाई उत्खनन गरेर विश्व बजारमा रहेर आर्थिक समृद्धि र विकास ल्याएर देशलाई चाहिँ युगान्तकारी परिवर्तन गर्नुपर्छ। अहिलेको सरकारले चाहिँ यो गर्छ, यसमा दुईमत छैन। तर के भन्दा देश तथा विदेशमा रहेका हरेक व्यक्ति र नेतृत्वले यो सरकारलाई साथ, समर्थन, सहयोग, समर्पण चाहिँ आशीर्वाद दिनु चाहिँ एउटा राष्ट्रिय जिम्मेवारी भएको म ठान्दछु। हेर्नुहोस्,
डीएसपी साहब, बालेन सरकार बने लगत्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ पर्नुभयो। अहिले देउवामाथि पक्राउ पूर्जी जारी भएको छ। अब कसको पालो भन्ने आमूल प्रश्न छ। अब नजरमा को हुन सक्छ सरकारको नजरमा?
अबको नजरमा मैले कता सुन्दै थिएँ, अब सम्पत्ति शुद्धिकरणबाट क्लिन चिट चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डजीले पाउनु भन्ने कुराहरू आएको थिए, तथापि त्यतिले पुग्दैन। किन भन्दाखेरि अहिलेको चाहिँ त के भन्दाखेरि अब पालो भनेको चाहिँ देउपाजीको हो, त्यसपछि प्रचण्डजीको हो, त्यसपछि बाबुरामजीको हो, त्यसपछि झलनाथजीको हो, त्यसपछि माधव कुमार नेपालजीको हो, होइन। अब उहाँहरू सबै जति प्रधानमन्त्री हुनुभयो उहाँले त बर्मलुट गर्नुभएको छ, देशलाई बेच्नुभएको छ, विभिन्न खालका गलत सन्धि सम्झौता गरेर देशलाई हरिकङ्गाल बनाउनु भएको छ।
भनेको पूर्व प्रधानमन्त्रीहरूले म जतिसुकै चोखो छु भने पनि बालेन सरकारको नजरबाट बच्नेवाला छैनन्।
हेर्नु होइन, नजरबाट बच्ने अवस्था पनि छैन। र उहाँले चाहिँ के मैले भनिहालेँ, उहाँको चाहिँ आफ्नो नाममा नहोला, अब आफ्ना चाहिँ व्यापारी घरानादेखि लिएर विदेशमा लगानीदेखि लिएर तपाईँको चाहिँ अचल अचल सम्पत्ति प्लटिङ होइन, अब तपाईँको भनौँ यति यति ओम्नीका कुराहरू, अब वाइट बडीका कुराहरू, एनसिएलको कुराहरू, माता तीर्थका जग्गाका कुराहरू, पतञ्जलि जग्गाका कुराहरू, अब तपाईँको चाहिँ के भन्दाखेरि अब कति छन्, कति दर्जनौँ तपाईँको चाहिँ के भन्दा घटनाक्रम छ, सेरा दरबारका गिरिबन्डी टी स्टेटका कुराहरू र तपाईँ अनेक कुरा कुनै पनि ठाउँमा राजा चाहिँ तपाईँको चाहिँ वीरेन्द्रको सम्पत्ति देशका चाहिँ नागरिकहरूलाई शिक्षा, घाँस बाँस कपासको व्यवस्था गर्नु भने कानुनै संशोधन गरेर यिनले चाहिँ नेपाल ट्रस्टको जग्गा आफ्नो चाहिँ कब्जामा लिएको अवस्था छ। भने यत्र तत्र सर्वत्र भ्रष्टाचारको दलदलमा देशलाई चाहिँ के भन्छ लज्जित र चाहिँ विश्वमाझ नै के भन्छ भ्रष्टाचारले चलाएको देश भनेर चाहिँ संसारमा चिनाए भने कोही पनि छुट्नेवाला छैन। एट एनी कन्डिसन सबै चाहिँ के भन्दा अन्डर इन्भेस्टिगेसनमा पर्छन्, कारबाहीमा पर्छन् नै, हेर्नु ढिलो चाँडो कुरा हो। यो पर्दाखेरि लहरो तान्दा पहरो गरिदिन्छ। यसको जिम्मेवार पनि के भन्दा कर्म उच्च स्तरीय कर्म
बालेन सरकारको निगरानीमा कतिजना मान्छे छन् अहिले?
होइन। निगरानीमा चाहिँ के छ भन्दा टोटल्ली चाहिँ नि भनौँ एउटा चाहिँ भन्सारमा रहेको पिउनको पनि चारवटा घर छ काठमाडौँमा, बुझ्नुहोस् है। भने अब त्यो त्यहाँको चाहिँ भन्सार अधिकृत डिजी, अब सडक विभाग, मालपोत, अब राजस्व, अब जति जति सरकारी कार्यालय छन् त्यहाँ चाहिँ बिचुलिया नभएको कुनै कार्यालय छैन, भ्रष्टाचार नगरेको कुनै कार्यालय छैन, घुस नलिने कुनै कार्यालय छैन। भनेपछि तपाईँको के भन्दा धन्य धन्य 3-4 लाखको हाराहारीमा त लिस्ट आइसकेको अवस्था छ। यो लेयरमा हुन्छ, पहिलो लेयर चाहिँ देशको प्रधानमन्त्री राष्ट्रपतिबाट जान्छ, सेकेन्ड लेयरमा मन्त्री पर्छन्, थर्ड लेयरमा चाहिँ उच्चस्तरीय कर्मचारी पर्छन्, फोर्थ लेयरमा चाहिँ के भन्दा अब सचिव मुख्य सचिवहरू पर्छन्, फिफ्थ लेयरमा चाहिँ के भन्दा सिडिओ प्रशासकदेखि लिएर केही चाहिँ सुरक्षा अङ्गका प्रमुख पनि पर्छन्। क्रमशः चाहिँ के भन्दा स्टेप बाई स्टेप जान्छ। भ्रष्टाचारीको लिस्टको तपाईँको चाहिँ 3 लाखको हाराहारीभन्दा बढ्ता छ। हेर्नुहोस्, सबैको सबै यो त स्विप क्लिन हुन्छ, हेर्नुहोस् क्लिन हुन्छ।
भनेको सबैको सफाइ हुनेवाला छ।
त्यसको लागि अब समय त लाग्छ नि, हेर्नुहोस् होइन। अब त्यो पूर्व न्यायाधीश होइन, न्यायालयमा पनि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ न्यायाधीशहरू पनि अनुसन्धानको दायरामा पर्छन्।
कति समय लगाउला यही रफ्तारमा सरकार गयो भने?
किन भन्दाखेरि यहाँ त चाहिँ सबभन्दा चाहिँ शक्तिशाली अभिभावकीय संस्था भनेको न्यायालय हो। न्यायालयमा पनि के भन्दा माओवादीको फलानु न्यायाधीश, काङ्ग्रेसको फलानु न्यायाधीश होइन, अब त एमालेको फलानु न्यायाधीश, न्यायाधीशमा कोटाबाट नियुक्ति गरेका न्यायाधीशहरू पनि यहाँ छन्। तथापि सबैलाई भन्न म चाहँदैन, न्याय मूर्तिप्रति सम्मान छ, अदालत भनेको चाहिँ देवताको मन्दिर हो। तथापि के भन्दाखेरि यसमा पनि चाहिँ अछुतो छैन।
हरेक ठाउँमा के भन्दा पार्टीकरण भएको अवस्था छ। सर्वसाधारण जनताले त बाँच्न नै उकुस मुकुस भएको अवस्था हो। त्यसैले जेनजीहरूले चाहिँ आफ्नो भाग्य र भविष्य निर्माण गर्नुको लागि, भ्रष्टाचारको अन्तको लागि होइन, why not, उहाँ पर्नुहुन्छ।
भनेको केपी ओली पनि फेरि पक्राउ पर्न सक्छन्।
हामी त सत्य बोल्नु, केपी भनौँ नाम र उहाँको चाहिँ पदप्रति हाम्रो कुनै चाहिँ रिस राग द्वेष होइन, उहाँ कर्मप्रति, कर्मले त तान्छ हेर्नुहोस्। त्यो उनीहरूले के भन्दा उहाँले यस्तो कर्म गर्नुहुन्छ कुनै उहाँ नै होइन, महाकाली सन्धि गर्दाखेरि चाहिँ 1 अरब चाहिँ 20 चाहिँ करोड प्रत्येक वर्ष आउँछ उहाँले भने होइन। महाकाली सन्धि उहाँहरूले गर्नुभयो होइन। महाकाली सन्धि गर्दाखेरि गरेका चाहिँ सबै नेताहरूले त्यही देशलाई बेचेर यहाँ घर बनाएर सोफिस्टिकेट भएको होइन। म एमसिसी चाहिँ पास गर्दा करोडौँ खाएका चाहिँ कुराहरू सञ्जालमा आएका छन्। को चोखो छ भने त all are the corrupted leader of the country. वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म कोही पनि अछुतो छैन। सत्य बोल्दाखेरि कानुनी दायरामा ल्याउनुपर्छ, कानुनी कटघरामा आउनुपर्छ। न्यायालयले पनि अहिलेको समय काल परिस्थितिलाई चाहिँ के भन्दा सिद्धान्त विचार भन्दा पनि प्रमाण, जनताको मनोआकाङ्क्षा र देशलाई गरेको दुर्गतिको परिणतिलाई पनि विश्लेषण गरेर चाहिँ न्यायमूर्तिबाट पनि सहीलाई चाहिँ सत्य रूपमा चाहिँ अपराधीलाई कानुनी कटघरामा उभ्याएर कारवाही गरेर चाहिँ तर्फ डन्डा चाहिँ चलाउनुपर्छ भन्ने सम्मानित चाहिँ न्यायालयका न्यायमूर्तिहरूमा पनि मेरो यहाँको लोकप्रिय मिडियाद्वारा अपिल हो। किन देश त हाम्रो पनि हो। हाम्रो चाहिँ भोलिका पुस्ताहरूले यो देश चाहिँ सुरक्षित, संरक्षित, समृद्ध र विकासशील राष्ट्र भएर हामीले आउने पुस्तालाई जिम्मा दिन सक्यौँ भने त्योभन्दा चाहिँ के भन्दा ठुलो कुरो अरू के हुनसक्छ भने हाम्रो चाहना देश बन्नुपर्छ, देश समृद्ध हुनुपर्छ, देशमा घाँस बाँस कपासको सुरक्षा।
भनेको देश बनाउन पहिलोचोटि गर्नुपर्ने भ्रष्टाचारीको सफाया नै हो।
यो भ्रष्टाचार भनेको यो क्यान्सर रोग हो, राष्ट्रिय रोग हो। यो रोगलाई जबसम्म जरैदेखि उखालेर निमिट्यान नपारिँदैन तबसम्म यो विकास, समृद्धि र हरेक कुराको चाहिँ नारा लिएर चाहिँ हामीले विदेशीबाट अनुदान ऋण लिएर अर्कासँग भिख मागेर यो देश समृद्ध बन्न सक्दैन। हामी सक्षम छौँ, क्यापेबल छौँ, प्राकृतिक चाहिँ के भन्दा सम्पदाले भरिएको छ। हाम्रो चाहिँ हरेक कुराको चाहिँ सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई के भन्दा व्यवहारमा परिणत गर्नु पर्यो। यहाँका खनिजहरू अब जस्तै पेट्रोल जाने खानीका कुरा छन्, ग्यास खानीका कुरा छन्, तामा खानी छ, सुन खानी छ, हिरा खानी छ, हिमालय पर्वत छ, जलाशयको दोस्रो विश्वकै जलभण्डार, विद्युतका हरेक सम्भावनाहरू छन्, जडीबुटी त्यति शिलाजित। यहाँ के छैन? यहाँ त त्यही नै छैन जहाँ नेतृत्व चाहिँ गलत थियो। त्यो नेतृत्वै नभएको हुनाले देश आज यस्तो के भन्दा अभिभावकविहीन, सरकारविहीन, पार्टीकै चाहिँ एउटा के भन्दाखेरि चाहिँ पारिवारिक चाहिँ सरकारमा यसले निरङ्कुश भएर एउटा ठेकदारी तपाईँको चाहिँ सिन्डिकेट चलाएर देशलाई चलायमान गरेको अवस्था त हो नि।
नेतृत्व हिजोको दिनमा हाम्रो देशको नेतृत्व गलत रहेछ भन्ने कुरा त बालेन सरकार बनेको 15 दिनमा देखिएको छ।
आज 10 दिन भइसक्यो हेर्नुहोस्, ओन्ली फर 10 डेज। आज 10 दिनमा प्रत्येक दिन गरेका कुरा हामी त के भन्छौँ भन्दाखेरि प्रधानमन्त्रीलाई चाहिँ यहाँकै मिडियाद्वारा, गृहमन्त्रीलाई यहाँकै मिडियाद्वारा म के अनुरोध गर्न चाहन्छु भने देशमा रहेका हरेक चाहिँ कर्मचारीले, जिल्ला प्रमुखहरूले के कति काम गरे, आज कुन मन्त्रीले आज के काम गर्यो, कुन सभासदले आफ्नो गाउँठाउँमा भएका समस्याहरूलाई कसरी उजागर गर्यो, हरेक चाहिँ के भयो रिजल्ट चाहियो, एक्सन ओरिएन्टेड हुनु पर्यो। र हरेक चाहिँ बालेन सरकार भन्ने खालकोबाट चाहिँ एक्सन ओरिएन्टेड टिमको पनि आवश्यक गृह मन्त्रालयमा राख्नु पर्यो। त्यतिले मात्र नभएर राष्ट्रैभरि अनुगमन टोली खटाउनु पर्यो, जहाँ चाहिँ गल्ती गर्यो फेरि on the spot कारवाही हुने वातावरण सिर्जना गर्नु पर्यो। हरेक चाहिँ भ्रष्टाचारलाई तह लगाउनुको लागि, कारवाही गर्नुको लागि प्रतिशोध होइन, फेरि प्रमाणको आधारमा अन the spot कारवाही गर्ने वातावरण पनि बन्नु पर्यो। त्यो हुनाले चाहिँ अनुगमन टोली पनि गठन गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। कसैलाई छुट दिनु हुँदैन, चाहे पार्टीका हुन् चाहे सरकारमा रहेका हुन्, सबैले चाहिँ राम्रो काम गर्छ। रिमान्ड भन्नु के भन्दा पुरस्कारको चाहिँ त व्यवस्था त हुनु पर्यो नि त। राम्रो गर्नेलाई सम्मान गर्नु पर्यो, नराम्रो गर्नेलाई दण्डित दिने वातावरण पनि हुनु पर्यो। त्यसैले चाहिँ के त भन्दा अब पहिलाको जस्तो छैन, अब
भनेको सुशासनको सुरुवात भएको हो अब देशमा।
होइन, भइसक्यो, सुशासनको सुरुवात भइसक्यो। आज गुन्डागिर्दी चाहिँ सफाइ भएको अवस्था छ। आज चेलीहरूले पनि न्याय पाउने अवस्था पनि छ। निर्मला पन्तको पनि अब फाइल खोलिएको अवस्था छ। विभिन्न चाहिँ भ्रष्टाचारका 25वटा फाइल होइन, यहाँ त दसौँ हजार फाइल चाहिँ खोलिने अवस्था छ। क्रमशः चाहिँ के भन्दा लेटपटो एकैचोटि त सबै चिज हुँदैन, बिस्तारै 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 के भन्छ सबै जसले बदमासी गरेका छ ती सबै कानुनी दायरामा आउँछन्, सिस्टम विधि र प्रणालीले आउँछ। विगतमा त के भन्दा बिना लगामको घोडा भयो यिनले, बिना लगामको घोडा त जता पनि दौड्न सक्छ, जहाँ लगेर पनि उसले के भन्दाखेरि मान्छेलाई झारिदिन सक्छ। त्यसैले लगाम भनेको सिस्टम, सिस्टमलाई क्लिप गरेर चल्ने अवस्था बन्छ। सिस्टम नभएको हुनाले यहाँसम्म तपाईँ हामीले दुःख पायौँ, राष्ट्रले दुःख पायो। हामी चाहिँ गरिब भनौँ समृद्ध देशका चाहिँ गरिब नागरिक भएर विश्वमा चर्चित हुन पुग्यौँ। अब त्यस्तो एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। अब भ्रष्टाचारको अन्त्य हुन्छ।
डीआई साहब, आज मात्रै
अपराधीले कारवाही एक पाउँछन्, दुई पाउँछन्, तिन पाउँछन्। पहिलो अभियान भनेको स्विप अपरेसन भनेको के भन्दा करप्सन हो, भ्रष्टाचारको अन्त्य नै देशको चाहिँ विकास र देशलाई एउटा जग स्थापना गरेर राष्ट्रिय समृद्धिको खाका कोर्ने विकल्प भनेकै भ्रष्टाचार र भ्रष्टाचारमा जोसुकै परोस् नो कम्प्रोमाइज एट अल, सबैलाई कारवाही हुनुपर्छ भन्ने जनताको पनि आवाज हो, हाम्रो पनि सरकारलाई ध्यान आकर्षण हो। हेर्नुहोस्,
डीएसपी साहब, आज मात्रै प्रचण्डले हामी पुराना पार्टीहरू एक नभए अब नयाँहरूले हामीलाई छोड्दैनन् भनेर भनेका छन्।
उहाँलाई थाहा छ त चोर डराएका हुन्।
डराएका हुन्।
चोर भनेपछि चोरले के गर्छ? खुट्टो तान्छ, ठिक छ। प्रचण्ड भने प्रचण्डको नामप्रति हाम्रो विमति होइन, तर अब के भइदियो भन्दा विमति केमा भन्दा उहाँले देशलाई दोहन गर्नुभयो, पारिवारिक सरकार चलाउनु भयो, 17,000 मान्छे मार्नुभयो, विदेशीबाट चल्नुभयो, देशलाई खोक्रो बनाउनु भयो, 50 वर्ष पछि धकेल्नुभयो, एउटा परिवार बनाउनको लागि 20-30 हजार 20-25 हजार मान्छे पनि मार्नुभयो।
विमति केमा?
त्यसले गर्दा हामीले गल्ती गरेका छौँ। अब यिनले छोड्दैनन्। अब केपी शर्मा जस्तोलाई त छोडेनन्, एक प्रकारले भन्ने हो, छोडेनन् भने मलाई पनि छोड्दैनन्। अब हामी गणतन्त्रवादी
केपी ओलीलाई छोडेनन्, देउवालाई छोडेनन् भने मलाई पनि छोड्दैनन् भन्ने।
छोडेन। अब हामी चाहिँ उहाँको शब्द, हामी अब गणतन्त्रवादी चाहिँ एक हुनुपर्छ, होइन भने हाम्रो खैरियत छैन भन्ने उहाँले अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति के भन्दाखेरि आफूले गरेको कुकर्मको चाहिँ के भन्दा मैले परिणाम भोग्नुपर्ने अवस्था आयो भनेर उहाँले चाहिँ के भन्दा गुहार माग्दै हिँड्नु भएको छ। गुहार, अब किन गुहार माग्नु बचाइदिनु, हामी एक हौँ भन्ने जान्नुभएको छ।
मलाई बचाइदेऊ भन्न खोज्या हो।
उहाँ त चाहिँ के भन्दाखेरि अब यही चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि के भनौँ एउटा कुनै पदमा चाहिँ ह्यान्डल गरेर चाहिँ नेतृत्वदायी भूमिकामा जानेसम्मको खेल खेल्नु भएको थियो। अब जनताले त मान्दैनन्, अब यिनी त अब पताएनन्।
पत्याएनन्,
अब त्यो हेर्नुहोस्, एक प्रकारले भन्ने हो भने तपाईँलाई सत्य बोल्दा सत्य त तितो हुन्छ, अपाच्य हुन्छ, मिठो बोल्नुपर्छ, सत्य तितो हुन्छ, अपाच्य हुन्छ, अकाट्य सत्य तितो नै हुन्छ।
तर सत्य बोल्न पनि पर्छ।
अब रहेको कुरो के त भन्दा यो अब त काङ्ग्रेस पनि कोल्याप्स, एमाले पनि कोल्याप्स, माओवादी भनेको नेपाली के कम्युनिस्ट पार्टी भनेको छ गरी अहिले ऊ पनि कोल्याप्स, राष्ट्रिय प्रजातन्त्र पार्टीको बिउको रूपमा एउटा जुझारु युवा ज्ञानेन्द्र शाही आएका छन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि कोल्याप्स, अरूको नाम के लिने भने अहिले त के भन्दा यो त साझा हामीले कार्यकारी प्रधानमन्त्री भनेको थियो भने एक प्रकारले भन्ने हो भने संविधान त नभए पनि यो त कार्यकारी प्रधानमन्त्रीको अवस्था हो। यसमा सबै पार्टीले चाहिँ के कार्यकर्ता समर्थकले भोट दिएर चाहिँ घन्टीले जितेको बालेन्द्र शाह प्रधानमन्त्री भएको अवस्था हो। अब रवि लामिछानेको चाहिँ योग त्याग तपस्या बलिदानको परिस्थिति हो। यी दुईटालाई पनि यिनीहरूले के गर्छ, सकभर फुटाउने प्रयास गर्छन्, तर तपाईँ चाहिँ दुवैजना फुट्नुभयो भने देश चाहिँ के भन्छ भने उधोगतिमा जान्छ। त्यसैले यो कुरालाई तपाईँले हामीले भनेको कुरालाई मान्नु होला। ज्यान गए जाला भए बिहा नभने भन्ने हिसाबमा एक भएर देशलाई बचाउने मुद्दामा प्रतिशोध होइन, राष्ट्रको लागि चाहिँ शिरमा राखेर देशलाई बनाउनु पर्छ, युवालाई यही नै स्वरोजगार गर्नुपर्छ। हामीले बहुआयामिक बहुराष्ट्रिय कम्पनीहरू यहाँ खोल्नुपर्छ। अब यो चाहिँ विभिन्न खालको चाहिँ के भन्दा यी सङ्गठनहरू, भारतीय सङ्गठनहरू, शिक्षक सङ्गठनहरू, ट्रेड युनियनहरू, अब चाहिँ राजनीति गर्ने होइन, निजामती कर्मचारीले राजनीति गर्छ, कर्मचारीले राजनीति गर्ने भने त सब खारेज हुनुपर्छ, शिक्षामा आमूल परिवर्तन हुनुपर्छ। अर्को कुरो चाहिँ के छ भन्दाखेरि अब चाहिँ जबसम्म चाहिँ यहाँका जोसुकै किन नहोस् कि यसमा चाहिँ मेरो तेरो भन्ने अवस्था होइन, जो चाहिँ संलग्न छ ती संलग्न भएका व्यक्तिहरूलाई पहिलो मुद्दा नै भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण गर्नुपर्छ र तत्काल चाहिँ के भन्दा राय लिएर प्रदेश खारेज गर्नुपर्छ। आर्थिक अर्थतन्त्र धार्न सक्दैन। हामीहरू चाहिँ 10 देखि 12 खरब त चाहिँ कर्मचारी र चाहिँ यी भन्ने प्रतिनिधित्व पाल्नको लागि बजेट खर्च हुन्छ भने आज विश्वमा नभएको चाहिँ 36,000 कर्मचारी वडाध्यक्षदेखि राष्ट्रपतिसँग जनप्रतिनिधि तलब खाइरहेछ। त्यो तलब त बन्द गर हो, ठिक छ, भत्ता लिनु जानु स्वाभाविक कुरा। एउटा वडाध्यक्षले टक्सनदेखि 3-4 करोड पर्ने चाहिँ गाडी चढेको अवस्था पनि छ। त्यो कहाँबाट आयो? देशको चाहिँ त्यो अर्थतन्त्रले कसरी ढान्छ? त्यो यो कुराहरूलाई बुझेर चाहिँ वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म जो 36,000 जो जनप्रतिनिधि छन् तिनले जुन तलब खाएका छन् ती कर्मचारी भएका छन्, त्यो चाहिँ हट्नुपर्छ। भत्ता ठिकै छ, अन्य सुविधा ठिकै छ, तर तलब लिने काम बन्द गर्नुपर्छ। किन भन्दा ती जनप्रतिनिधि भनेको चाहिँ यो राजनीति हो, राजनीतिज्ञ हो, राजनीति गर्ने सेवा हो, व्यापार होइन। व्यापार बनाएर फसल थापेर चाहिँ खाने चाहिँ छुट छैन। यस्ता विकृतिलाई क्रमशः चाहिँ यो चाहिँ अहिलेको सरकारले क्रमशः चाहिँ के भन्दाखेरि भनौँ हटाउनुपर्छ भन्ने मेरो मान्यता पनि हो। हेर्नु,
डिएसपी साहब, गृहमन्त्रीले एक्सन देखाइराख्नु भएको छ। मैले अघि पनि भने हरेक ठाउँमा पुग्नु भएको छ, हरेक समस्यासँग उहाँ जानकार हुनुहुन्छ, तर प्रधानमन्त्री बालेन्द्र शाह मौन हुनुहुन्छ। यो मौनताको कारण के हुन सक्छ? यो सुनामी अगाडिको सन्नाटा हो कि उहाँको कार्यशैली नै यस्तै हो?
जब के हुन्छ भन्दा भुइँचालो आउँछ अथवा त्यो भनौँ हुरी बतास आउँछ, सन्नाटा पनि छाइन्छ। हेर्नुहोस्, अब विगतमा चाहिँ के भन्दा हुटिट्याउँ धेरै मचाए, 3-4 घन्टा भाषण पनि चाहिँ अब चाहिँ भाषण गराए गरी पनि भए, भाषणले देश बनेन, कर्म कसैले गरेनन्। भाषणकै तालमा टुक्का उखान भाषण होइन, ताली ताम झाम होइन, मान्छेलाई जम्मा गर्ने मासु भात यावत कुरामा चाहिँ हामीले आफ्नो स्वाभिमान पनि बेच्यौँ। त्यो हुनाले के भन्दा यो बोल्ने काम बन्द गर्नुहोस्, काम गरेपछि त बोलिहाल्छ नि। जब राम्रो काम गरेपछि त्यसले त सन्देश आउँछ भने प्रचार प्रसार गर्नुभन्दा पनि मौनम सर्वार्थ साधनम भन्छ कि मौन बसेर काम गर्नु जतिको चाहिँ आनन्द केही पनि आउँदैन। त्यो चाहिँ के त्यो समय त्यो बोल्ने, त्यो कराउने, त्यो अब भाषण गर्ने, त्यो वेस्टेज किन गर्ने, वेस्टेज अफ टाइम। त्यो हुनाले चाहिँ के भन्दा बालेन्द्र शालीन छन्, उनको चाहिँ एउटा क्लिकले देशै हल्लाइदिन्छ, दुईवटा क्लिकले विश्व हल्लाइदिन्छ। मेन्टालिटी उनमा चाहिँ दिमाग छ, विज्ञता छ, क्षमता छ, हरेक कुराको ज्ञान छ। उनले चाहिँ बालेन्द्र जतिको चाहिँ नेतृत्व नेपालमा नभूतो न भविष्यति।
भनेको कामको सुनामी ल्याउन सक्छन् बालेन शाहले।
हेर्नुहोस्, बालेन्द्र एउटा युवा 36 वर्षको
भनेको एक युगमा एउटा एकपटक जन्मिने व्यक्ति हुन्।
युगले जन्माएको, यो युगले जन्माएको पुरुष हो बालेन्द्र चाहिँ। सहारा चाहिँ के भन्दा रवि लामिछाने, यिनीहरूको चाहिँ दोस्ती चाहिँ के भन्दा एउटा अर्जुन र चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ कृष्णको रूपमा चाहिँ एउटा गएर चाहिँ अर्जुन चाहिँ अब बालेन बनेका हुन् भने श्रीकृष्ण चाहिँ के भनौँ रवि लामिछानेको बनेर चाहिँ ती कौरवहरूलाई चाहिँ भनौँ के भन्दा विनाश गरेर महाभारतको युद्ध जितेर अहिले चाहिँ पाण्डवको चाहिँ के भन्दा राज भएको अवस्था।
कृष्ण, श्रीकृष्ण।
यो रामराज्य पनि हो एक प्रकारको। कसै देशमा प्रजातन्त्र छ, लोकतन्त्र छ, हामी चाहिँ के छ भन्दाखेरि सुरक्षित छौँ, संरक्षित छौँ। देशमा अब चाहिँ विदेशमा रहेका युवाहरूले पनि नेपाल आउन चाहिँ भनौँ आतुर भएको अवस्था पनि छ। अब देश बन्छ, अब देश नबने सुख छैन। यदि यसमा पनि यी कुराहरूलाई मनन गरेर यदि चिप्लिने कुरा आउँछ भने कि देश बन्छ कि विकास कि विनाश, दुईवटा पाटो हुन्छ।
डिएसपी साहब, कौरव र पाण्डवको कुरा गर्दै गर्दाखेरि, अर्जुन श्रीकृष्णको कुरा गर्दै गर्दाखेरि तपाईँले भन्नुभयो रवि लामिछाने कृष्ण भने बालेन शाह अर्जुनको भूमिकामा छन्। ती कौरवहरू चाहिँ हिजोका पार्टीका नेतृत्वहरू थिए।
त्यही भन्न खोजेको थिएँ, पार्टीका सबै नेतृत्व कौरव, त्यो पार्टीलाई समर्थन गर्ने, त्यो सेकेन्ड लेयर फर्स्ट लेयर र चाहिँ मरिहत्ते गर्ने उनका चाहिँ मुठीभरका जति चाहिँ व्यक्ति नेतृत्व थिए ती त कौरवकै रूपमा गए। भन्नु यिनले के गरे, यिनले दुःख दिए, तनाव दिए, अभाव दिए, विभेद गरे, भ्रष्टाचार गरे, देशलाई लुटे, देशलाई हरिकङ्गाल बनाए, मातृभूमिको रक्षा गर्न सकेनन्, गलत सन्धि गरे, नदी बेचे, कल कारखाना बेचे। हेर्नुहोस्, हाम्रो चाहिँ राष्ट्रियता बेचे, राष्ट्रिय स्वाधीनता बेचे, राष्ट्रलाई बचाउन सकेनन्। देशको एउटा भनौँ हाम्रा वीर पुर्खाहरूले, वीर वीराङ्गनाहरूले के भन्दाखेरि चाहिँ के भन्दा आफू मरेर चाहिँ बचाएको चाहिँ सुरक्षित र संरक्षित राष्ट्रलाई पनि सुरक्षित राख्न सकेनन् भने यी त कौरवभन्दा पनि अरू अन्य त त्योभन्दा पनि बढ्ता कुरा आयो नि त। आज यिनले के सम्झाएको थिए, मैले रावण हो, लङ्कामा सबै सुन्छ, मैले जे गरे पनि हुन्छ, मलाई म जस्तो शक्तिशाली, म जस्तो बुद्धिमान, मैले त
भनेको हिजोका दिनमा नेताहरूले हिजोका दिनमा शक्तिशाली रावणको लङ्का पनि भस्म भएको थियो रामद्वारा भन्ने कुरा सोचेनन्।
त्यो सोचेनन् र यिनले यो पनि सोचेनन्। आज के छ भन्दाखेरि तपाईँको चाहिँ देशको भ्रष्टाचार गर्ने, जनताको रगत र खुन चुस्ने होइन, यस्ता चाहिँ भनौँ अपराधकर्मी, जघन्य अपराधमा संलग्न भएका व्यक्तिहरू अतञ्चित मरे भने आर्यघाटमा लगेर चितामाथि राखिन्छ कि। चितामाथि राखिसकेपछि चितामा चाहिँ जलिरहे लास जल्छ नि, जलिरहेको लासलाई पनि त्यो आगोले स्वीकार गर्दैन कि। यतिसम्म यिनले अपराध गरेका छन् कि त्यो चाहिँ जति जलाए पनि जल्दै जल्दैन।
भनेको अक्षम्य अपराध गरेका छन्
अचम्म, जल्दै जल्दै नजलिसकेपछि मलामीले के हुन्छ भन्दा त्यो मासुको डल्लो चाहिँ छोपेर चाहिँ नदीमा फाल्ने अवस्था पनि बन्छ।
हो।
त्यो हुनाले भन्न खोजेको के त भन्दा अग्निले मरिसकेपछि पनि अग्निले परीक्षा त्यसरी लिन्छ, त्यसैलाई भनिन्छ अग्नि परीक्षा।
भनेको
भने यिनलाई मर्छु भन्ने पनि जानकारी भएन। हामी त अष्टचिरञ्जीवी भन्ने भयो, अहङ्कार बढ्यो। त्यो हुनाले अहिले दुर्गति के भन्दा लुक्ने, भाग्ने, छुप्ने, तुतु मम दुनियाँ बाना नौटङ्की, अब यावत कुराहरूको चाहिँ के भन्दा पार्टी आन्दोलन, अब अझै पनि चाहिँ के भन्दा सत्ता चाहिँ गएको बेरोजगार भएकाले अझै पनि के भन्दा ड्यासिङ पुसिङ गरेर अब रामबहादुर बादलको इतिहास के बुझ्नुहोस्, उनको चाहिँ संसदमा दिएको अभिव्यक्ति कतिसम्म लज्जास्पद भयो। दुई तेस्रो कुरो अब चाहिँ हामी चाहिँ सशस्त्र आन्दोलन गर्छुसम्म भ्याए।
भन्नसम्म भ्याए।
होइन, 12 गते त विशाल आन्दोलन हुँदैछ अरे काठमाडौँमा।
गर्नु ल के अर्थ न अर्थ गोविन्द गाई, किन्तु न किन्तु परन्तु के को लागि आन्दोलन, कसको लागि आन्दोलन, को आउँछ जनता? आज ती युवाहरूले पनि आफ्नो भाग्य र भविष्य निर्माण गर्नु ठिक छ। तपाईँ एमाले
एमाले काङ्ग्रेस माओवादीको पक्षमा अब जनता सडकमा आउनेवाला छैनन्।
होइन आउँदै आउँदैन। एमाले, काङ्ग्रेस र चाहिँ माओवादीका देशभक्त युवाहरूले अब चाहिँ के भन्दा यो सरकारलाई समर्थन गरेर कुनै पार्टीको एउटा एकल व्यक्तिको भक्त नबनिकन, गुलामी नबनिकन, दुई चार पैसा नबिकिकन, दुई चार पैसा दाल भात तरकारी खाएर चाहिँ जिन्दाबाद मुर्दाबादको चाहिँ नारा छोडेर अब देश र आफ्नो भाग्य परिवर्तन गर्नको लागि अहिलेको सरकारलाई साझा रूपमा सबै पार्टीमा आबद्ध भएका जुझारु युवाहरूले चाहिँ अगाडि बढ्नु बाहेक विकल्प छैन। यदि तपाईँहरूलाई हामीले एउटा अभिभावकीय रूपमा जानकारी दिँदा दिँदै पनि तोडफोड हत्या हिंसामा जानुभयो भने तपाईँको केरियर बिगार्ने बाहेक केही पनि हुँदैन। कोही पढ्दाखेरि आफ्नो कोही पनि हुँदैन, तपाईँको भविष्य बर्बाद हुन्छ। त्यसैले अहिलेको चाहिँ आवश्यकता के हो, समयले हामीले दिएको सन्देश के हो, बालेनले गर्न खोजेको के हो र उनलाई हामीले समर्थन गर्नुपर्ने परिस्थिति के हो भन्ने कुरा युवा जबसम्म हामीले आज 20औं वर्षदेखि चिच्याउँदै आएको, जबसम्म युवाले देशमा राजनीतिक भनौँ हस्तक्षेप गरेर देशको चाहिँ राजनीतिक चाहिँ बागडोर आफ्नो हातमा लिँदैनन् तबसम्म देशमा विकास हुन्न भनेर हामीले रोडमा चिच्याउँदै चिच्याउँदै आएको अवस्था हो। त्यसैले पार्टी सिद्धान्त विचार एमाले काङ्ग्रेस माओवादी होइन, देशलाई बनाउनको लागि साझा रूपमा सबै चाहिँ पार्टीमा रहेका नेतृत्वहरू युवा शक्तिहरू एक भएर अगाडि बढ्नु बाहेक विकल्प छैन। त्यसैले एउटा व्यक्तिको पछि लागेर आफ्नो भाग्य र भविष्य नबिगार्न समेत यहाँको लोकप्रिय मिडियाद्वारा सम्पूर्ण राष्ट्रभक्त ती भनौँ जुझारु युवाहरूलाई पनि म अपिल र अनुरोध र ध्यानाकर्षण पनि गराउन चाहन्छु। हेर्नुहोस्,
डिएसपी साहब, हिजोका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएदेखि अघिल्लो पटकको संसदमा 21 सिटको प्रतिनिधित्व गरेदेखि आजको दिनमा 182 सिटसम्म लिएर आउन सफल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको त्यागलाई इतिहासले कसरी मूल्याङ्कन गर्ला?
मैले भनिसकेँ तपाईँको चाहिँ रवि लामिछानेको सन्दर्भमा प्रतिशोधात्मक राजनीति भएर तपाईँ हामीले दर्जनौँ पटक संवाद गरेको अवस्था पनि हो। अब रवि लामिछानेकै चाहिँ के समर्थनमा मैले पनि यातना यावत कुराहरू दुर्व्यवहार सहेको अवस्था पनि हो। वास्तवमा चाहिँ के भन्दा 52 लाख 53 घुस्सा खाएर परिष्कृत बनाएर जीबी राई जस्ता चाहिँ व्यक्ति र चाहिँ धनराज गुरुङ उहाँको श्रीमती लगायतका चाहिँ दर्जनौँ मान्छेलाई उन्मुक्ति दिएर होइन, उनलाई चाहिँ अब 5वटा जिल्लामा चाहिँ डुलाएर राति राति पनि खेदाएर सुत्न पनि नदिएर जो चाहिँ राष्ट्र नै ठगेको चाहिँ राष्ट्रिय ठगको रूपमा स्थापना गरेर जसरी प्रतिशोध यिनीहरूले त्यो हिसाबले रवि लामिछाने यति गर्दा पनि उनको किन्चित चाहिँ मनोबल भनौँ गिरेन। उनले अदम्य साहस र देशलाई चाहिँ परिवर्तन गर्नु छ, त्यो जे जे गर मलाई चाहिँ तिमीले मारे पनि मैले छोड्नेवाला छैन भन्ने खालको त्यो प्रतिज्ञा गरेका थिए। त्यो प्रतिज्ञा एउटा भीष्म प्रतिज्ञा भन्छ क्या, हेर्नुहोस्, भीष्म प्रतिज्ञा पुरा गरेका हुन्। उनी चाहिँ के भन्दा देशका राजनेता पनि हुन्। उनको त्याग, तपस्या, समर्पण, बलिदान, दुःख, कष्ट होइन रबाट अझै परिष्कृत भएको व्यक्तित्व पनि हो। उनी चाहिँ के भनौँ अब एक प्रकारले भन्ने हो भने भनौँ बालेनलाई साथ लिएर, बालेनलाई जुन आशीर्वाद दिएर एउटा सिंहासन दिएर आशीर्वाद दिएर उनी बसेका छन्। अझै पनि ती झमेलामा चाहिँ अब के भन्दा प्रतिवाद गरिरहेका छन्। यो मानेमा विश्वकै इतिहासमा रवि लामिछानेलाई विश्वकै not only Nepal, विश्वको एउटा राजनेताको रूपमा मैले अङ्गीकार नगरिरहन सक्दिनँ र मेरो अन्तरात्मामा रहेको परमात्माले पनि बालेन्द्रलाई चाहिँ के अरे बालेन्द्र शाह र रवि लामिछानेको यो देशको खाँचो हो, युगले जन्माएका युग पुरुषहरू हुन्। तपाईँले चाहिँ नमात्तिकन होस पुऱ्याएर धैर्यताका साथ रणनीति बनाएर, प्लानिङ बनाएर, योजनासहित चाहिँ के भन्दा अब हरेक चाहिँ के भन्दा यहाँ विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद र विशेष गरी भ्रष्टाचारीलाई निर्मम भएर चाहिँ कारवाही गरेर देशमा अब सुशासन र दण्डहीनताको अन्त्य र शिक्षाको चाहिँ अब्बल सुधार र देशमा चाहिँ के भन्दा विविध खालका बहुआयामिक चाहिँ कल कारखानालाई खोलेर अब देश चाहिँ विश्वमा चाहिँ 5 वर्षभित्र चाहिँ यो देश सिङ्गापुर र स्विजरल्यान्डको हाराहारीमा पुग्ने वातावरण तपाईँ जानुहोस्। किन अहिले तपाईँको कर्मले गर्दा विश्वमा नै नेपालको शिर ठाडो भएको अवस्था छ। आज चाहिँ अनुदानको हिसाब गर्नुहुन्छ भने हरेक राष्ट्रले जापान, बेलायत, रुस, अमेरिका, चीन, भारत होइन सबैले चाहिँ के भन्दा नेपाल बनाउनको लागि चाहिँ सबैले चाहिँ के भन्दाखेरि अपेक्षाकृत तपाईँलाई सहयोग, आर्थिक सहयोग, भौतिक सहयोग, प्राविधिक सहयोग, हरेक कुराको चाहिँ दिने चाहिँ प्रतिबद्धता पनि भएको छ। विश्वमा तपाईँले जुन नाम कमाउनु भएको छ यो नेपाल आमा र नेपालीहरूको लागि योभन्दा भनौँ ठुलो एउटा सुखदायी, फलदायी, परिणाममुखी र हामी अब वीर नेपालीका चाहिँ छोरा हौँ भन्ने खालको गर्व लिने समय तपाईँहरूले बनाउनु भएको छ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद पनि छ। देशको माटोले पनि तपाईँलाई के भन्दा सम्मान गर्नेछ र चाहिँ के भन्दा हरेक नआत्तिकन, नलडबडाइकन अब सबै कुरालाई जहाँ जहाँ विकृति छन् सबै कुरालाई के भन्दाखेरि बढारेर देशलाई एउटा स्वतन्त्र, निष्पक्ष र सर्वशक्तिमान नागरिक बस्ने र समृद्धशाली राष्ट्र निर्माण गर्नुहोस् भन्ने हाम्रो शुभकामना चाहिँ रहिआएको छ। हेर्नुहोस्,
डीएसपी साहब, गृहमन्त्रीले भ्रष्टाचारीहरूलाई निर्मम बनेर कारबाही गर्दै गर्दाखेरि, जनतालाई न्याय दिँदै गर्दाखेरि, देशलाई न्याय दिँदै गर्दाखेरि एउटा कठघराको कसीमा गृहमन्त्रीज्यू हुनुहुन्छ। उहाँले आफ्नै पार्टीका सभापति जो हिजोको दिनमा हिजोको सरकारले सहकारी ठगीको मुद्दा लगाएको छ, अहिलेसम्म पनि छिनोफानो भएको छैन र मुख्य अपराधी भनिएका जीबी राईलाई पक्रेर ल्याउनै पर्ने बाध्यताको कठघराको कसीमा गृहमन्त्री हुनुहुन्छ। अब उहाँले जीबी राईलाई खोजेर ल्याउनको लागि कस्तो एक्सन चाल्नुपर्छ?
दुईटा कुरा के त भन्दा अहिलेको चाहिँ प्रधानमन्त्री र चाहिँ गृहमन्त्री जनताको कानुनी कठघरामा हुनुहुन्छ भने भ्रष्टाचारी, अपराधी होइन ठगहरू चाहिँ के त भन्दाखेरि गृहमन्त्री र प्रधानमन्त्रीकै चाहिँ के भन्दा इजलासमा चाहिँ हुनु भनौँ कानुनी कठघरामा भएको अवस्था पक्कै पनि हो। अब जीबी राईको पनि पक्राउ भएका कुराहरू यताकता आएको अवस्था पनि छ। हेर्नुहोस्, अब आधिकारिक चाहिँ पुष्टि नहुँदासम्म भन्ने अवस्था भएन। मलेसियामा चाहिँ मलेसियन प्रहरीले चाहिँ एरेस्ट गर्यो, अब वातावरण ल्याउने कुराहरू मात्रै बाँकी छन् भन्ने कुराहरू आएका छन्। तथापि यो पुष्ट्याइ हुन सकेको छैन। हाम्रो भनाइ त यतिको समयसम्म जीबी राईबाट त कसैले पैसा नखाएको त्यहाँ कुनै नेता छैन। त्यो हुनाले चाहिँ के त भन्दा जीबी राईलाई कतै हताहत भएका हुन् कि मारिएका हुन् कि गायब भएका हुन् कि लुकाइएका हुन् कि छुपाइएका हुन् कि के गरिएको भन्ने पनि आशंका नआएको अवस्था पनि होइन। उनी चाहिँ जीवित रहन् र चाहिँ के भन्दा उनले गरेको चाहिँ कामहरू चाहिँ प्रष्ट रूपमा सार्वजनिक रूपमा चाहिँ उनलाई कसले प्रयोग गर्यो, जीबी राई दोषी छन् छैन भन्ने कुरा पनि त अब आइसकेपछि उनको बयानले नै प्रमाणित गर्ने हो।
तर अहिलेका गृहमन्त्रीलाई छुट छैन नि, अब त खोजेर ल्याउनु पर्छ।
त्यो अब यहाँ के छ भन्दा अहिलेको गृहमन्त्रीलाई चाहिँ के भन्दाखेरि फलामको चिउरा भएको अवस्था छ।
जीबी राई फलामको चिउरा।
जीबी राई फलामको चिउरा भएको अवस्था छ। र मलाई के लाग्छ भन्दाखेरि यसमा चाहिँ के भन्दाखेरि 3 त्रिलोक 14 भुवन रसातलमा पुगेर भए पनि अहिलेको गृहमन्त्री प्रधानमन्त्रीले जीबी राईलाई चाहिँ कानुनी कठघरामा उभ्याउने सुनिश्चित छ, ढिलो चाँडो होला। नम्बर 1
आफ्नै पार्टीको सभापतिलाई न्याय दिनुपर्नेछ।
न्याय दिनुपर्नेछ त्यो हिसाबमा। दोस्रो चाहिँ के भन्दा नाबालिका 13 वर्षीय चाहिँ बालक होइन बालिका निर्मला पन्तको पनि न्याय पाउने अवस्था बनेको छ। हेर्नुहोस् किन बनेको छ भन्दा त्यतिखेर पनि प्रहरी त सक्षम छ। नेपाल प्रहरी भनेको त दक्षिण एसिया नभएर विश्वकै टप अफ the चाहिँ इन्भेस्टिगेसनमा अब्बल हो। तथापि चाहिँ के भने यिनले त प्रयोग गरे, गुलाम बनाए होइन, यिनलाई त हतकडी गरेर लगाए, यिनले त कुखुरा त्यो डोकामा चाहिँ त्यो कुखुराको चल्ला छोपे जस्तो छोप्दिए, यिनलाई उन्मुक्ति दिएनन्।
हतकडी लगाएर राखे।
उनले के लगाम लाएर राखेको हुनाले प्रहरीले चाहिँ अब इन्तु किन्तु परन्तु भनेर चुप लाएर बस्नु पर्दा अब अहिले त हातखडी खोलिएको छ होइन।
जागिरको सवाल थियो।
जागिरको सवाल पनि थियो, अब रोजीरोटीको सवाल पनि थियो, राज्यको सिस्टम पनि त्यही अनुसार गएको अवस्था थियो। जुन चाहिँ प्रहरीले चाहिँ के भन्दा गृहमन्त्री, गृहमन्त्रीको श्रीमती अथवा भनौँ प्रधानमन्त्री, उनलाई जसले चाक्री गर्न सको, हजुर गर्न सको, बिहान जनताको सेवा, देशको शान्ति सुरक्षा भन्दा पनि बिहान चाहिँ गाडी लिएर गएर सट्ट सलाम गर्नुपर्ने अवस्था थियो।
म भ्रष्टाचार गरेर आएँ है भन्दा पनि प्रहरीले सलाट गर्नुपर्ने अवस्था थियो।
त्यो हुनाले अवस्था थियो। त्यो अब त्यस्तो अवस्था छैन।
त्यो तपाईँहरूले भोगेर आउनुभयो।
होइन, त्यो भोगियो के भोगियो त्यो के भोगियो त्यो कुरा नगर। मेरो आफ्नो चाहिँ भन्नुहुन्छ भने त म त कसैलाई टेर्ने मान्छे पनि होइन, अझै पनि म टेर्दिनँ, म प्रष्ट बोल्ने मान्छे हो। मैले यस्तो चाहिँ अपराधी त दर्जनौँ चाहिँ इन्काउन्टर भए, दोहोरो चाहिँ अब के के भयो कसो भयो त्यो कुरातिर नजाउँ हामी। तथापि त्यो बेलाको चाहिँ भनौँ एक्सन ओरिएन्टेड कमान्डर हामी हो। म आफैले भन्नुपर्दा मैले आफ्नो बढाइ गरेँ होइन। कतिपय एक्सन ओरिएन्टेड कमान्डरहरू पनि के भन्दा बाध्य भएर बस्ने अवस्था आयो नि त।
खुम्चिएर बस्ने अवस्था।
खुम्चा त्यो के हो, त्यो सिस्टम त्यस्तै थियो। नेता नै के भन्दा भगवान् मान्नुपर्ने अवस्था थियो। पशुपतिनाथ जानुभन्दा पहिला नेता चाहिँ गृहमन्त्रीको क्वार्टर, प्रधानमन्त्रीको क्वार्टरमा गएर सलामी गरेर बिहान जेरी खानुहुन्छ कि अब रसगुल्ला खानुहुन्छ कि अब त्यो के परेठा खानुहुन्छ कि कता मासु लाने कि कता, त्यस्तो खालको चाक्रीबाज थियो नि त। त्यहाँ यो देशको चाहिँ भाइरस भने त भनौँ न नातावाद, कृपावाद, चाक्रीवाद, चाप्लुसीवाद, कोसेलीवाद, यही वादको त यो भाइरसले नै यो देश बिग्रिया हो नि त। सक्षम मान्छे होइन, योग्य मान्छे, right man in right place, you can do, go ahead भन्ने त कोही पनि भएन। अगाडि जान थाल्यो भने तान्न थालिहाल्छ, अब गर्ने के? अब मान्नुहोस् चाहिँ केरुङबाट चाहिँ अब कन्टेनरमा 50 किलो सुन तस्करी भइरहेछ, त्यसमा राज्य पनि मिलेको छ। अब प्रहरीले पक्राउ गर्दा don't touch भने के गर्नुहुन्छ भने प्रहरीले त भन्ने शोभराज चार्ल्स जस्तो विश्वमा पक्राउ गर्न नसकेको मान्छेले त नेपाल प्रहरीले पक्रेकै हो नि त। त्यही शोभराज चार्ल्सले भने होइन, यदि मैले चाहेँ भने नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ मैले हात्ती पनि छिराइदिन्छु भनेको अर्थ के भन्दा यहाँ त सबै सेटिङमा हुन्छ, कर्मचारी मिल्या हुन्छ, प्रहरी मिल्या हुन्छ, नेता मिल्या हुन्छ, र त्यसले गर्दा यहाँ जे पनि हुनसक्छ भनेर एउटा धज्जी उडाएको अवस्था हो नि एउटा अपराधीले। अब त्यस्तो हुनु हुँदैन, 1 2 3 हुन्न, देश अब बन्छ, बनाएर छोड्नुपर्छ, छुट कसैलाई पनि छैन, यो देश बन्छ। युवाको बालेन सरकारको नेतृत्वमा, रवि लामिछानेको समर्पणमा, एउटा जुझारु र हुटुटी बोकेको चाहिँ के भन्दा भनौँ हाम्रो चाहिँ सुदन गुरुङको चाहिँ जोस, जागर, हिम्मत र चाहिँ अहिलेको साहसप्रति म सल्युट पनि गर्न चाहन्छु। र उहाँलाई मैले चाहिँ के भन्दा पटक पटक चाहिँ सुझाव सल्लाह मैले दिइरहेको पनि छु। हामी चाहिँ कि मेकर हो, हामी नेतृत्व लिने होइन, युवाप्रति आशीर्वाद हो, हामीलाई पद चाहिँदैन, तर देश बन्नुपर्छ। हामी मर्नुभन्दा पहिला मेरो देश सुखी भयो, समृद्ध भयो, विकासशील भयो, अब हरेक युवाले रोजगार पाए, कृषिमा क्रान्ति भयो, वैज्ञानिक विज्ञानमा चाहिँ अब्बल खालका चाहिँ आविष्कारहरू भए, यो देशमा चाहिँ विश्वका चाहिँ अमेरिका, भारत, चीन, बेलायतका युवाहरू चाहिँ यहाँ पढ्नको लागि नेपालमा आए, हाम्रो देश चाहिँ के भन्दा विश्वकै अब्बल राष्ट्रको रूपमा रूपान्तरण भयो भन्ने देखेर मर्न पाऊँ भन्ने हाम्रो अभिलाषा हो। हामीलाई अरू लेना देना टेक एन्ड गिभ केही पनि छैन। देश बन्नुपर्छ, मुलुक रहनुपर्छ, मातृभूमिको सुरक्षा हुनुपर्छ र नेपाल हाम्रो जात नेपाल, हामी चाहिँ नेपाली हौँ, नेपाल हाम्रो मातृभूमि हो, नेपाली हाम्रो जात हो, नेपाली भनेको पहिचान हो। यहाँ चाहिँ कोही पनि चाहिँ हिमाल पहाड तराईमा रहेका सम्पूर्ण नेपालीहरूले अहिलेको सरकारलाई साथ समर्थन दिएर जहाँ जहाँ गल्ती भएको छ, जहाँ जहाँ बदमासी गरिरहेको छ, जहाँ जहाँ भ्रष्टाचार भएको छ, तपाईँलाई गृहमन्त्रीको पनि फोन तपाईँले पाउनु भएको छ, प्रधानमन्त्रीको फोन पनि पाउनु भएको छ, प्रहरी प्रमुखको पनि फोन पाउनु भएको छ, डाइरेक्ट फोन गर्नु विदिन 5 मिनटमा एरेस्ट हुन्छ। त्यो हुनाले यो एउटा के भन्दाखेरि पारदर्शी प्रणालीको डेभलप भएको छ। प्रहरी पनि विदिन घटना गरेर विदिन 5 मिनटमा घटनास्थलमा पुगेको अवस्था पनि छ। प्रहरीको चाहिँ त्यसरी विगतमा चाहिँ यिनले जलाइयो, हात हतियार लुटियो, प्रहरीमाथि नै एट्याक गरियो। प्रहरीले त एउटा के भन्दा एउटा बडो कस्तो बनाइदियो भन्दाखेरि अनिर्णयको बन्दी बनाइयो। यिनले भ्रष्टाचार गरे, सामाजिक सञ्जाल यिनले बन्द गरे, यिनले देशलाई लुटे, देशलाई खोक्रो पारे, मातृभूमिको रक्षा गर्न सकेनन्। त्यसको आक्रोशबाट चाहिँ जेनजी पुस्ताको उदय हो, जेनजी पुस्ताकोबाट को उदयबाट निर्मित भएको सरकार हो। यो सरकारले चाहिँ हरेक कामलाई चाहिँ पारदर्शी गर्न जरुरी छ। प्रहरीलाई चाहिँ के भन्दा सुरक्षाको सवालमा, अनुसन्धानको सवालमा, भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्ने सवालमा निर्मम भएर अगाडि बढेर चाहिँ यो पहिला भ्रष्टाचारको रूपमा रहेको क्यान्सर रोगलाई सफाइ गरेर देशको विकास, समृद्धि, उन्नति र हामी चाहिँ एउटा के भन्दा एउटा समृद्ध नेपाली भएर विश्वमाझ एउटा चिनाउने पहिचान गर्ने समयले तपाईँहरूलाई चाहिँ एउटा के भन्दा जिम्मेवारी दिएछ। यो जिम्मेवारीलाई आत्मसात गरेर अगाडि बढ्नु हुन यहाँको लोकप्रिय मिडियाद्वारा बालेन्द्र शाह, सम्मानित प्रधानमन्त्री बालेन्द्र शाह, माननीय गृहमन्त्री चाहिँ सुदन गुरुङ र चाहिँ एउटा त्यागी नेतृत्व र गाइडेन्सको एउटा भूमिका, अभिभावकीय भूमिका खेल्ने पार्टी सभापति रवि लामिछानेलाई मैले त्यो संयुक्त रूपमा धन्यवाद र चाहिँ के भन्दा ध्यानाकर्षणसहित एउटा आशीर्वाद सहित अगाडि बढ्न चाहिँ शुभकामना र बधाई पनि दिन चाहन्छु। हेर्नुहोस्,
लास्ट समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।